यो हेटौँडा उपमहानगरपालिकामा रहेको यो थोक तरकारी मण्डी जुन बागमती प्रदेश सरकार हेटौँडा उपमहानगरपालिकाले संयुक्त रूपमा लगानी गरेको थियो, यो थोक तरकारी बजारभित्र रहेको कोल्ड स्टोर, यो बिल्डिङ भनेको कोल्ड स्टोर हो र यो बाहिर देखिरहनु भएको छ। जेनजी आन्दोलनको क्रममा यहाँभित्रका सामग्रीहरू, फर्निचरहरू सम्पूर्ण रूपमा जलाएपछि यो खण्डहरहरू, त्यो जलेका अवशेषहरू यहाँ ल्याएर राखिएको छ, यतापट्टि राखिएको छ। यो करिब करिब सञ्चालन हुने अवस्थामा रहेको कोल्ड स्टोर अहिले सञ्चालन हुन सकेको छैन। के कस्तो क्वालिटीका सामानहरू हालिएको थियो, के कस्तो अवस्था थियो भनेर पनि जान्न नपाइकन यो जल्दाखेरि अब यो सञ्चालन कसरी गर्ने, केही अनुसन्धान गर्नुपर्ने भयो भने कसरी गर्ने भन्ने चिज चाहिँ अलिकति अन्यल देखियो। यो तपाईँ देख्न सक्नुहुन्छ सबै जलेका भग्नावशेषहरू छन्। अब यो हटाउनु पर्ने पनि उति नै आवश्यकता रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी जेनजी आन्दोलनको नाममा सरकारी संरचना, भवनहरू, फर्निचरहरू, जिन्सी सामग्रीहरूमा यसरी आक्रमण गरेर जलाइएको र थुप्रै सामग्रीहरू यहाँ त्यो ट्याप्स खानेहरूले, कबाडीका काम गर्नेहरूले थुप्रै सामग्रीहरू चोरेर लिएर गएको, त्यो आन्दोलनभन्दा पछि पनि लामो समयसम्म चोरेर लिएर गएर बल्ल बल्ल यो चाहिँ रोक्न सफल भएको हामीले जानकारी पायौँ। अहिले हेटौँडा उपमहानगरपालिकाको नगर प्रहरी बसेपछि चाहिँ यो अलिकता सुरक्षित भएको छ, नत्र भने यहाँभित्र आउनलाई नै अलिकता गाह्रो हुने अवस्था थियो, किनभने अनाधिकृत रूपमा जथाभावी जस्तो पनि मानिसहरू आउने र जस्तो अवस्थामा पनि बसिरहेको हुँदाखेरि चाहिँ यहाँ आउन पनि चाहिँ डराइ मर्नु अवस्था थियो भने अहिले चाहिँ नगर प्रहरी आइसकेपछि भएको छैन भन्ने हामीले जानकारी पाएका छौँ। र यो यत्रो संरचना अब सञ्चालनविहीन अवस्थामा छ, झार पलाइरहेछ। कुनै समय हेटौँडा सिमेन्ट उद्योगको झाडी जस्तै यो ठाउँमा नि झाडी नपलाउला भन्न सकिँदैन।